167बाट स्टार्ट गर्दैछौँ। र क्वेसनले के भन्छ भन्दाखेरि चाहिँ चारवटा स्टक रहेछ, स्टक ABCD भनेर छ, स्टकको प्राइस दिएको छ र बिटा दिएको छ र प्रत्येक स्टक चाहिँ हामीहरूको एक एउटा छ भनेर भन्छ है त। स्टक कतिवटा छ त, एक एउटा छ भनेर भन्छ। र हामीहरूलाई सुरुमै के सोध्छ त भन्दाखेरि चाहिँ बिटा अफ the portfolio भनेर सोध्छ। यो पोर्टफोलियो जस्तै स्टक ABCD मिलेर चाहिँ एउटा पोर्टफोलियो क्रिएट भएको छ र यसको चाहिँ हामीलाई के चाहिन्छ त, पोर्टफोलियो बिटा चाहिन्छ भनेर भन्छ भने चाहिँ जहाँ जहाँ हामीहरूको पोर्टफोलियो आउँछ त्यहाँ के चाहिन्छ हामीहरूलाई चाहिँ वेट चाहिन्छ है त। वेट आवश्यकता पर्छ। जहाँ जहाँ पोर्टफोलियो हुन्छ त्यहाँ हामीलाई के चाहिन्छ, वेट चाहिन्छ। र यो चार
सर हजुरको स्क्रिन सेयर भएको छैन।
के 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 भयो
स्क्रिन सेयर भएको छैन, फेरि उ त्यो होला।
भन्दै जानु है त। ल अहिले भयो स्क्रिन सेयर, स्क्रिन सेयर भएको छ नि है। ल
अँ भयो सर, अहिले चाहिँ भयो।
ल अब त्यसो भएपछि क्वेसन नम्बर 1 सल्भ गरौँ। क्वेसन नम्बर 1 मा हामीहरूलाई चाहिँ पोर्टफोलियो बिटा निकाल्नुहोस् भनेर सोध्छ। अब यस्तो अवस्थामा चाहिँ हामीले के गर्न सक्छौँ त भन्दाखेरि चाहिँ सुरुमा वेट प्रपोर्सन निकाल्नु पर्यो। यो चारवटा स्टक छ, चारवटा स्टकको चाहिँ प्रपोर्सन कति हो। अब यसको सबै सिङ्गल स्टक भएकोले गर्दाखेरि प्राइसलाई नै हामीले के मान्छौँ त, मेजरमेन्टको सोर्स मान्छौँ र यसकै बेसिसमा चाहिँ के गर्छौँ त, वेट निकाल्छौँ है त। स्टक दिएको छ हामीहरूलाई, स्टक दिएको छ, स्टक के के छ, ए बी सी र डी, डी दिएको छ, स्टक दिएको छ, स्टक दिएको छ, स्टक दिएको छ। त्यस्तै गरेर प्राइस कति कति दिएको छ, क्वेसनै हो यो है। ए को छ 100 छ, 240 छ, 410 छ र 190 छ। भनेपछि यस टोटल कति भयो त, टोटल हाम्रो टोटल भ्यालु कति आयो त, टोटल भ्यालु कति आयो, जोड्नुहोस् त यसलाई, जोड्नुहोस् त कति आउँछ। त्यस्तै गरेर हामीले के निकाल्न सक्छौँ अब, वेट निकाल्न सक्छौँ, वेट निकाल्न सक्छौँ। वेट भनेको चाहिँ टोटल कति आउँछ जोड्नुहोस् त,
940 आउँछ सर।
940 आउँछ। टोटल भ्यालु भनेको 940 हो। अब यो 100 चाहिँ 940 को कति पर्सेन्ट हो त, अथवा यसको वेट कति त, 940 टोटल भएपछि चाहिँ ए भन्ने स्टक कति छ त, 100 छ भनेपछि 100 बाई 940 गर्नुहोस्, यसको वेट आयो। त्यस्तै गरेर 240 डिभाइडेड बाई 940 गर्नुहोस्, 410 डिभाइडेड बाई 940 गर्नुहोस् र 190 डिभाइडेड बाई 940 गर्नुहोस्, सबैको वेट आइहाल्छ। कति कति आउँछ यो पनि भन्नुहोस्, कति आउँछ भन्दै जानुहोस् है त, सबै गर्नुहोस् अनि एकैचोटि भन्नु मलाई।
0.1064।
0.1064, त्यस्तै गरेर सेकेन्डको
64। 0.2553।
53, त्यस्तै गरेर थर्डको सबै तपाईँहरूले क्यालकुलेसन गर्नुपर्छ, क्यालकुलेसन मबाट एक्सपेक्ट नगर्नु।
0.4362।
0.4362 भन्नुभयो, त्यसै गरेर लास्टको
2 हजुर। 0.2021।
21। यो जोड्दाखेरि कति आउनुपर्छ, वेट जहिले पनि कति हुनुपर्छ, 1 हुनुपर्छ है त। 1लाई चाहिँ ब्रेकडाउन गरेको यो 940लाई 1 मान्ने हो भनेपछि यो 100 बराबर कति हुन्छ त, 0.1064 हुन्छ, 240 बराबर 0.2553 हुँदो रहेछ। यसरी चाहिँ निकाल्न सक्छौँ। वेट आइसक्यो र वेट आइसकेपछि चाहिँ मैले पोर्टफोलियो बिटा निकाल्नु पर्ने छ अथवा बिटा पोर्टफोलियो निकाल्नु पर्ने छ। फर्मुला के हुन्छ त, यहीँ पनि गर्न सक्छु मैले, अथवा तपाईँले चाहिँ फर्मुला बनाएर फर्मुला मेथडबाट गर्न सक्नुहुन्छ, टेबल मेथडबाट गर्न सक्नुहुन्छ। तपाईँको बिटा कति छ त, बिटा क्वेसनले दिएकै छ, बिटा कति कति छ, बिटा कति छ तपाईँको, बिटा कति छ त, 1.40, 1.40, 0.80, 1.30, 1.80 छ है नि त। भनेपछि अब के गर्ने होला त, वेट इन्टु बिटा गर्ने, 0.1064 इन्टु 1.40 बराबर कति आउँछ, 0.2553 इन्टु 0.80 बराबर कति आउँछ, 0.4362 इन्टु 1.30 र 0.2021 इन्टु 1.80। निकाल्नुहोस् एन्सर कति आउँछ निकाल्नुहोस्। र यो बिटा पोर्टफोलियो बराबर कति आउँछ यो पनि निकाल्नुहोस्। ल यो निकाल्नुहोस् त, सुरुमा गर्नुहोस्।
0.1490।
0 पोइन्ट कति भन्नुभयो,
1490।
0.1490। त्यस्तै गरेर सेकेन्डको गरेर सबैजनाले गर्नुहोस् क्यालकुलेसन।
0.2042।
2042, थर्डको गर्नुहोस्
ए तेरिका कता गयो फेरि?
0.4362 इन्टु 1.30,
0.5670।
0.5670।
70।
त्यसै गरेर
71 आयो त मेरो त फेरि।
केही फरक पर्दैन, त्यतिले खासै फरक।
अनि 0.3637।
3637, त्यसलाई जोडिदिनुहोस्, चारवटा जोडिदिनुहोस्, अब जोडिदिनुहोस् है त।
थ्री। हजुर।
यसलाई, यसलाई, यसलाई र यसलाई जोडिदिनुहोस् र एन्सर भन्नुहोस् कति आउँछ।
1.2838
1.283।
38।
ल यति आउँछ, 1.2838 आउँछ। अलिअलि तलमाथि फरक पर्न सक्ला होइन, त्यसले खासै फरक पार्दैन, यति नै लेख 1.28 मात्रै लेख्दा पनि हुन्छ, 1.2838 लेख्दा पनि भयो, 1.28 मात्रै छोडिदिनु भयो भने हुन्छ। र यसरी गर्दा पनि हुन्छ। यसलाई चाहिँ तपाईँले चाहिँ वेट आइसकेपछि अथवा तपाईँले चाहिँ कसरी पनि गर्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ फर्मुला मेथड पनि गर्न सक्नुहुन्छ, अथवा बिटा पी बराबर WA into beta A plus WB into beta B plus WC into beta C plus WD into beta D, यसरी पनि सल्भ गर्न सक्नुहुन्छ है त। टेबलै बनाएर गर्नुपर्छ भन्ने छैन। यहाँ वेट आइसकेपछि त बिटा हामीलाई क्वेसनले दिएको छ, यसरी फर्मुला राखेर पनि गर्न सक्नुहुन्छ है त। फर्मुला राखेर पनि गर्न सक्नुहुन्छ। भ्यालु मैले पुट गरिनँ, एन्सर राखेँ 1.28 आयो, 1.28 आयो। ल यसरी चाहिँ यसरी गर्दा पनि भयो अथवा यसरी गर्दा पनि भयो। अब तपाईँलाई जस्तो सजिलो लाग्छ त्यसरी गर्नुहोस्। टेबलबाट गर्दाखेरि कुराहरू चाहिँ धेरै सबै कुरा
सर हामीले यो के बिटा यो कसरी राख्ने त अरे?
कस्तो के भन्नुभयो, अलिकति क्वेसन सोद्धाखेरि एकदम सर्टमा सोध्नु, अलिक जे जे तपाईँलाई चाहिने एकदम डिटेलली सोध्नुहोस् है क्वेसन सोद्धाखेरि। भन्नुहोस् त।
हामीले वेट के अरे डब्लुए भनेको 0.1064 राख्ने हो।
हजुर, वेट भनेको यहाँ छ है त। वेट भनेको चाहिँ क्वेसन सोद्धाखेरि एकदम डिटेलली सोध्नु होला है। तपाईँले ठ्याक्कै आफूलाई जे आएको ठ्याक्कै त्यही सोध्नुहुन्छ, मैले फेरि बुझ्दै बुझ्दिनँ, तपाईँ एकदम भूमिका बाँधेर सोध्नु होला। डब्लुए भनेको चाहिँ जस्तै वेट छ, वेट भनेको चाहिँ यो कति भयो त हामीहरूको डब्लुए भयो, अर्थात् 0.1064 इन्टु बिटा ए कति छ त, यही गरे होइन त यहाँ, यो इन्टु यो गरे होइन त यहाँ, त्यही के फेरि प्लस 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 गरेर यसरी गरियो।
ए हो हो।
बिटा ए भनेको 1.40 प्लस त्यस्तै गरेर बिटा बी भनेको कति छ, यति छ नि त, 0.2553 इन्टु 0.80, यहाँ त्यही गरेर होइन त, त्यही गरेर आएको। फेरि प्लस गर्नुहोस्, एउटा होरिजेन्टली भइरहेछ, एउटा भर्टिकली भइरहेको छ। र तपाईँले यसरी पनि गर्न सक्नुहुन्छ, दुईवटा तरिका छ, जसरी पनि गर्न सक्नुहुन्छ। अब रिकमेन्डेसन चाहिँ मेरो मान्नुहुन्छ भने यसरी गर्नु होला, टेबल बनाएर गर्नु होला, सबै कुराहरू क्लियर हुन्छ कि अलग अलग छुट्टा छुट्टै छ, यसमा चाहिँ गजाङ भएर मिस्टेक हुनसक्छ, यसरी गर्नु होला, सबै कुराहरू क्लियरै देखिन्छ। तर त्यसरी गरेको पनि पाइन्छ, धेरै ठाउँमा यसरी गरेको पनि पाइन्छ। तपाईँलाई जसरी सजिलो लाग्छ त्यसरी गर्नुहोस्, बुझ्नु पर्यो, मेन भन्ने कुरा चाहिँ बुझ्नु पर्यो है त। यो पोर्टफोलियो बिटा, पोर्टफोलियो जहाँ जहाँ पोर्टफोलियो भन्ने कुरा आउँछ त्यहाँ के चाहिन्छ हामीहरूलाई, वेट चाहिन्छ।
हस्।
यो पनि दिमागमा राख्नु होला, किनभने चाहिँ अब पछि हामीले हिसाब गर्दाखेरि चाहिँ portfolio return, portfolio standard deviation निकाल्नु पर्ने हुन्छ, त्यति बेला पनि यो कुरा ध्यान दिनु होला है त, वेट भन्ने कुरा चाहिन्छ। अब यही कुरालाई चाहिँ अलिकति मोडिफाई गर्छु मैले, यही कुरालाई अलिकति मोडिफाई गर्छु। क्वेसनले के भन्छ त भन्दाखेरि how would the portfolio beta differ, कसरी चेन्ज हुन्छ if the investor purchase 200 share of stock B and C for every 100 share of A and D। भनेको ए भन्ने स्टक कतिवटा किनेको रहेछ, 100वटा, बी भन्ने स्टक कति किनेको रहेछ, 200वटा, सी भन्ने स्टक कति किनेको रहेछ, 200वटा, र डी भन्ने स्टक कति किनेको रहेछ, फेरि 100वटा किनेको रहेछ। यही होइन त, if the investor purchase 200 share of B and D, B and C कति त 200, for every 100 share of A and D, for every share of A and D को लागि 100 100। भनेपछि अघि त एउटा मात्रै सेयर थियो, त्यसैले चाहिँ प्राइस मात्रै, प्राइसलाई नै मैले के मानेको छु यहाँ भ्यालु मानेको छु, यो प्राइसलाई नै भ्यालु मानेको छु, किनभने एउटा 1 इन्टु 100 गर्दाखेरि 100 नै आउँछ, प्राइसलाई नै मैले मानेको छु। तर यहाँ नम्बर अफ सेयर पनि दिएको छ, प्राइस पनि दिएको छ, अनि के निकाल्नुपर्छ हामीहरूले एक्चुअल भ्यालु निकाल्नुपर्छ र कस्तो खालको चेन्जेस आउँदो रहेछ। एकचोटि फेरि यही क्वेसनलाई चाहिँ गरौँ है त, फेरि यही क्वेसनलाई चाहिँ गरौँ, कस्तो खालको चेन्जेस आउँदो रहेछ। हामीलाई यहाँ के दिएको छ, सेकेन्डमा स्टक दिएको छ, स्टक दिएको छ, स्टक के के छ हामीसँग, ए बी सी र डी स्टक दिएको छ, एबिसी स्टक दिएको छ। यसको प्राइस दिएको छ, प्राइसमा पनि कुनै खालको चेन्जेस छैन, प्राइस पनि के छ, कुनै खालको चेन्जेस छैन। कति कति छ, 100 देखि स्टार्ट छ, 100, 240, 410 र 190 छ जस्ताको त्यस्तै। अघि चाहिँ सबैको एक एकवटा सेयर भएकोले गर्दाखेरि भ्यालु जति प्राइस छ त्यति नै भ्यालु हुन्थ्यो, त्यसैले चाहिँ मैले यहाँ अर्को गरिनँ। तर यहाँ चाहिँ नम्बर अफ सेयर पनि दिएको छ, नम्बर अफ सेयर दिएको छ, कति कति सेयर दिएको छ, कति कति सेयर दिएको छ, A 100, B 200, C 200 र डी 100, 100, 200, 200, फेरि 100। ल यो क्वेसनले दिएको है त, मैले सल्युसन गरेको छैन अहिलेसम्म। अब सोल्युसन गर्न थाल्छु, यसको मैले सोल्युसन गर्न थाल्छु। ल हेरौँ, अब हामीलाई चाहिन्छ भ्यालु चाहिन्छ, वेट निकाल्नलाई चाहिन्छ भ्यालु चाहिन्छ। भ्यालु भनेको के हो, प्राइस इन्टु नम्बर हो भनेको 100 इन्टु 100 गर्नुहोस्, 240 इन्टु 200 गर्नुहोस्, 410 इन्टु 200 गर्नुहोस्, 190 इन्टु 100 गर्नुहोस्। अघि किन नगरेको? अघि एउटा मात्रै स्टक थियो होइन, 1 1 1 1 हुन्थ्यो, गर्दाखेरि यही नै आउँथ्यो, त्यसैले गर्नु परेन। अहिले गर्नु पर्यो किनभने सबैको सेयरको सङ्ख्या फरक फरक छ र एकभन्दा बढी छ। ल कति आउँछ यो निकाल्नुहोस्, ल निकाल्नुहोस् त कति आउँछ।
10,000, 48,000,
10, 10,000, 48,000, त्यस्तै 82,000, त्यस्तै
82,000, 1 लाख नौ होइन, 19,000, 19,000 सर।
19,000, 19,000। ल यसलाई जोड दिनुहोस्, अब यसलाई जोड दिनुहोस्।
हजुर।
1,59,000.
1,59,000, सबैको यही आउँछ नि, सबैको सेम आउनु पर्यो है। ल अनि अगाडि बढ्न सजिलो हुन्छ हामीलाई। अब वेट निकालौँ। वेट भनेको चाहिँ यसलाई चाहिँ मैले 1 मान्ने हो, 1,59,000लाई 1 मान्ने हो भनेपछि 10,000 भनेको कति हो त? 10,000 डिभाइडेड बाई 159,000, त्यस्तै गरेर 48,000 159,000, 82,000 159,000, 19,159,000। ल भन्नुहोस् कति कति आउँछ भन्दै जानुहोस् है त। ल कति आउँछ यो भन्दै जानुहोस्।
0.0629,
0.0629, ओके 29 है त, 29। त्यस्तै गरेर
0.3019,
3019, 30, 0.3019, 0.3019। त्यस्तै गरेर थर्डको
0.5157,
5157, त्यस्तै गरेर
0.1195,
95। अब यसलाई चारवटालाई जोडिदिनुहोस्। जोड्दाखेरि कति आउँछ? 1 आउँछ। साँच्चै नजोड्नु होला है त, जोड्दाखेरि कति आउनुपर्छ? 1 आउनुपर्छ। ल यति भइसकेपछि चाहिँ एक स्टेप अगाडि बढ्छु म। अब के चाहियो त हामीहरूलाई? बिटा चाहियो। क्वेसनले दिएको बिटा जस्ताको त्यस्तै राख्छु। कति छ हामीहरूको बिटा? 1.40, 0.80, 1.30 र फेरि 1.80। बिटा पनि आयो। अब मलाई के चाहियो फाइनल्ली? फाइनल्ली के चाहिन्छ त? अब मैले मल्टिप्लिकेसन गरिदिन्छु, वेट र बिटालाई मल्टिप्लाई गरिदिन्छु। 0.0629 into 1.40, 0.80 into 0.3019, 1.30 into 0.5157, त्यस्तै गरेर 1.80 into 0.1195। ल यसलाई चाहिँ वेट इन्टु बिटा म मल्टिप्लिकेसन गरिदिन्छु। यसलाई भन्छौँ हामीले पोर्टफोलियो बिटा। ल यो कति आउँछ भन्दै जानुहोस् है त, मलाई क्यालकुलेसन गर्नुहोस् आरामसँग।
0.0881,
0.0
881,
0.0081, ल
9, 0.0881,
0.0881, हजुर हजुर।
881,
त्यस्तै गरेर
2, 0.2415,
2415, 1.30 into 0.5157, 5157 गर्नुहोस्,
0.1.30, 0.6704,
0.6704।
04।
त्यस्तै गरेर 1.80 into 0.1195,
0.2151.
2151।
51.
ल जोडिदिनुहोस्, यतिर जोडिदिनुहोस्, जोड्नुहोस्। ल
1.2151.
1.2151। ल यसरी गर्दा पनि भयो अथवा यो फर्मुला लगाएर पनि गर्दा भयो। दुइटैमा के गरेको हो हामीहरूले? के गरेको हो त? वेट इन्टु बिटा गरेको हो। यहाँ पनि त्यही गर्छौँ, प्लस गर्छौँ, फेरि वेट इन्टु बिटा गर्छौँ, फेरि प्लस गर्छौँ, फेरि यहाँ वेट इन्टु बिटा गर्छौँ, यहाँ प्लस गर्छौँ, वेट इन्टु बिटा गर्छौँ। यहाँ चाहिँ हाम्रो भर्टिकल भयो, यहाँ चाहिँ होरिजेन्टल मात्रै हुन्छ। फर्मुला मेथड भनेको चाहिँ जस्ताको त्यस्तै हो, त्यही कुरा हो होइन। टेबल बनाएर गर्दाखेरि चाहिँ अलिक मिस्टेक हुने चान्स चाहिँ कम होला, सबै कुरा स्पेसिफिकली देखाइदिएको छौँ नि त हामीहरूले। ल यस्तो खालको क्वेसन आउन सक्छ इक्जाममा र हामी चाहिँ रेडी छौँ, यस्तो खालको क्वेसन गर्नलाई रेडी छौँ, गाह्रो छैन, सजिलै छ, तर अलिकति क्यालकुलेसन चाहिँ मिस्टेक हुनु भएन, त्यति मात्रै।
तर हामीले अब फर्मुला यो अघिकै बिटा पीवाला लाउनु पर्यो है।
हजुर यहाँमा पनि बिटा पी भनेको सरी पोर्टफोलियो बिटा भनेको कति हो त? डब्लुए इन्टु बिटा ए। हेर्नुहोस् त यहाँ के छ, डब्लु यो वेट भनेको डब्लुए को हो नि त, WA into beta A plus फेरि के गर्यौँ डब्लुबी इन्टु बिटा बी गऱ्यौँ, यहाँ एन्सर निकाल्यौँ। फेरि डब्लुसी इन्टु बिटा सी गऱ्यौँ, यहाँ एन्सर निकाल्यौँ।
WD into beta D गरेर यहाँ चाहिँ निकाल्यौँ र जोड्यौँ। यहाँ पनि त्यही गर्ने हो, WA into beta A plus WB into beta B plus WC। यसरी गर्नु र यसरी गर्नु मात्रै हो है त। प्रेजेन्टेसन देखाउने तरिका मात्रै फरक हो, जसरी गर्दा पनि हुन्छ। मैले यसरी गरिदिएको छु, तपाईँले यसरी गरेर पनि एकचोटि चेक गरिहाल्नुहोस्। ल, पोर्टफोलियो बिटा क्वेसनले सोध्न सक्छ र आउन पनि सक्छ एक्जाममा। पोर्टफोलियो बिटा निकाल्ने हामीसँग कति तरिका छ? हामीसँग दुईवटा तरिका छ, हिजो सिकाइसकेको छु है कन्सेप्ट क्लासमा चाहिँ। एउटा चाहिँ पोर्टफोलियो बिटा भनेर आउँछ, एउटा इन्डिभिजुअल स्टकको बिटा भनेर आउँछ। त्यसमा हामीहरूले चाहिँ कसरी निकाल्न सक्छौँ, के गरेका थियौँ भन्नुहोस् त, के गरेका थियौँ त? कोभेरियन्सको सहायता लिएका थियौँ। कोभेरियन्स जसको स्टक हो त्यसको मार्केटसँगको रिलेसनबाट हामीले के गरेका थियौँ, बिटा निकाल्न सिकेका थियौँ। त्यो फर्मुलाहरू पनि तपाईँहरूले चाहिँ कन्ठ पनि गर्दै गर्नुहोला। यता हामी प्र्याक्टिसबाट पनि त्यो कुरालाई चाहिँ बुझ्ने कोसिस गर्छौँ, तर फर्मुलाहरू पनि याद गर्नुहोला। ल, म त्यसो भए अगाडि बढ्छु। अब अलिकति पार्टिसिपेसन चाहिन्छ, नत्र भए क्लास। ल, त्यस्तै गरेर यहाँ यतातिर छ है त, यहाँसम्म छ। त्यस्तै गरेर ए र बी भयो, त्यस्तै गरेर बीमा सोध्छ। अब एमा बी अर्कै कुरा, अर्कै क्वेसन यहाँ जोडेर सोधिरहेको छ। यो ए भन्ने होइन कि छुट्टै बीमा छुट्टै कुरा सोधिरहेको छ। Consider the following security market line. Security market line भनेको कसको हो त? ग्राफिकल रिप्रेजेन्टेसन कसको हो त? सिएपिएमको भन्ने भनिसकेको छु है त। आरजे जे भन्ने स्टकको चाहिँ निकाल्न खोजिरहेको छ। RF plus ERM minus beta J हुन्छ भन्ने हामीलाई थाहा छ, जेनरल कन्डिसन हो यो भनेको चाहिँ, यसमा केही पनि छैन दिएको। र यहाँ हामीलाई रिस्क फ्री रेट दिएको छ, कति दिएको छ रिस्क फ्री रेट? हामीहरूलाई चाहिँ 8% दिएको छ। मार्केट रिस्क प्रिमियम 12% दिएको छ, बिटा जे अफ सेक्युरिटिज दिएको छ। Plot the securities A B C D in the graph with having the beta 1.2, 0.8, 1.5 र 2 भनेर दिन्छ। अब बिटा पनि चेन्ज भइसक्यो। अनि सकेपछि तपाईँले चाहिँ के गर्नुहोस् भन्दाखेरि चाहिँ यहाँ दिएको जुन छ, जस्तो यहाँ के के दिएको छ, रिस्क फ्री रेट 8% दिएको छ, अरू के दिएको छ, इआरएम हामीहरूलाई 12% दिएको छ, बिटा त दिइसक्यो इन्डिभिजुअल स्टकको यहाँ 1 2 3 4 दिइसक्यो। भनेपछि अब हामीहरूले सुरुमा के गर्नु पर्यो भन्दाखेरि चाहिँ यसको चाहिँ रिटर्न निकालौँ, यसको रिटर्न निकालौँ, बिटा दिएकै छ, ग्राफ सो गर्नुहोस् भनेर भन्छ। एकदम इजी, गाह्रो क्वेसन नै भएन यो त, होइन? मैले मेट्दिएँ है त, यो म यता स्क्रिनसट गरेर ल्याइहाल्छु। यो एकदम इजी क्वेसन सोध्यो यहाँ हामीहरूलाई चाहिँ, गाह्रो सोध्छ भनेको इजी सोध्यो यहाँनिर। ल, र ग्राफ बनाउन हामीले अहिले पनि सिकेका छैनौँ, कन्सेप्ट भिडियो हेरेर हामीले सिकेका छैनौँ भने चाहिँ यहाँ बनाएर चाहिँ हामीले ग्राफ पनि बनाउँछौँ है त। यहाँ हामीलाई यहाँ सोलुसन here given भनेर चाहिँ लेखिदिनु होला, सोलुसन here given अघिसँग रिलेसन छैन है, माथिको क्वेसनसँग यसको रिलेसन छैन, छुट्टै क्वेसन हो यो चाहिँ। रिस्क फ्री रेट आरएफ कति छ हामीहरूको? 8% छ। त्यस्तै गरेर return on the market, return on the market ERM कति छ त? 12% छ। बिटा क्वेसनले दिएकै छ, बिटा ए बराबर 1.20, बिटा बी बराबर 0.80, बिटा सी बराबर 0, बिटा सी बराबर 1.50 है त, 1.50, 1.50, बिटा डी बराबर 2। यो क्वेसनले दिएको छ है त, छुट्टा छुट्टै बिटाहरू दिएको छ। प्लोट the securities, okay, ग्राफमा देखाउनुहोस् पनि भन्छ। अब ग्राफमा देखाउनको लागि चाहिँ हामीलाई चाहिन्छ रिटर्न चाहियो, रिटर्न चाहियो। त्यसैले के गर्न सक्छौँ त? Expected return of stock A बराबर इआरए बराबर फर्मुला के हो? RF plus ERM minus RF into beta A हो, हो कि होइन? हो नि, यही होइन त, यही हो। आरएफ कति दिएको छ? 8% दिएको छ। इआरएम कति दिएको छ? 12 माइनस 8% दिएको छ। इन्टु बिटा कति दिएको छ? बिटा ए कति दिएको छ? बिटा ए 1.20 दिएको छ। ल, 8% प्लस 8 9 10 11 12, 4 इन्टु 1.20 कति आउँछ? एन्सर निकाल्नुहोस् त, कति आउँछ यो एन्सर?
सर।
हजुर।
हजुरले यो के लेख्नु भयो? 8% plus 12% minus हो कि प्लस हो?
ए भगवान, सिएपिएम को फर्मुला के हो? सिएपिएम को फर्मुला के हो? सिएपिएम को फर्मुला हो risk free rate plus ERM minus RF into beta formula है त। यो फर्मुला सम्झिने, फर्मुला सम्झिने, आरएफ को आरएफ, इआरएम को इआरएम, माइनस को माइनस, आरएफ को आरएफ इन्टु बिटा। यो फर्मुला सम्झिनु पर्यो है, यो एकदम बेसिक कुरा हो है त। यो फर्मुला सम्झिनु पर्यो, यो फर्मुलाको बेसिसमा चाहिँ लेख्ने। 8% plus 12% minus 8% into 1.20, just value मात्रै पुट गरेको, RF plus ERM minus RF into beta A लेखेको छु त, यो भ्यालु मैले राखेको। ल, 8% plus 4 into 1.20, सुरुमा यसलाई गर्नुहोस्, थिच्नुहोस्, 4 इन्टु 1.20 गर्नुहोस् प्लस 8 गर्नुहोस्।
12.8%।
12.2। अब बुझ्नुभयो नि, 12.8 बुझ्नुभयो नि। यो फर्मुला चाहिँ एकदम बेसिक है त, एकदम बेसिक कुरा। फर्मुला चाहिँ याद गर्नु होला है, फर्मुला याद छैन भने चाहिँ याद गर्नु होला। क्यापिटल एसेट्स प्राइसिङ मोडलको फर्मुला के रहेछ त? Risk free rate plus ERM minus RF into beta. र अर्को कुरा, एउटा कुरा के बुझ्नुहोस् भन्दाखेरि चाहिँ अरू सब्जेक्टमा पनि काम लाग्न सक्छ। हामीहरू त इक्जामको लागि इक्जाम ओरिएन्टेड भएर पढिरहेको छौँ नि, इक्जाम ओरिएन्टेड भएर पढिरहेको छौँ भनेपछि प्र्याक्टिस गर्दाखेरि पनि त्यही हिसाबले चाहिँ प्र्याक्टिस गर्नु होला है त। प्र्याक्टिस गर्दाखेरि पनि त्यही हिसाबले प्र्याक्टिस गर्नु होला। इक्जाममा हामी कसरी सल्भ गर्छौँ, अगाडि पछाडि हेर्न पाइँदैन, मोबाइल चलाउन पाइँदैन होइन, गरेको सल्भ गरेको क्वेसन फेरि यतातिर हेर्दै गर्न पाइँदैन भनेपछि प्र्याक्टिस गर्दाखेरि पनि तपाईँहरूले चाहिँ नहेरेर गर्नु होला। यहाँ यस्तो मैले यहाँ लेख्दै आउँछु त्यो सर सारिदिनु, त्यो होइन। इक्जाममा हामी कसरी गर्छौँ, अहिले सिक्ने बेला त त्यो गर्नुहोस्, तर आफूले प्र्याक्टिस गर्दाखेरि चाहिँ नहेरिकन यो क्वेसन ल आज म 2068 को गर्छु, क्वेसन निकाल्नुहोस्, सर गर्नुहोस्, मिस्टेक भयो भने ठिक छ, ए यहाँ मिस्टेक भएको रहेछ, त्यो कुरालाई चाहिँ आफूले चाहिँ करेक्ट गर्दै लैजानु होला। इक्जाम हलमा जसरी चाहिँ हामीले इक्जाममा प्र्याक्टिस गर्छौँ, इक्जाममा जसरी चाहिँ सोल्युसन गर्छौँ, त्यसरी नै चाहिँ प्र्याक्टिस गर्दाखेरि पनि त्यसरी गर्नु होला है त, प्र्याक्टिस गर्नु होला। अब मोबाइल चलाउँदै प्र्याक्टिस त गर्दैनौँ हामी, इक्जाम हलमा त्यसरी गर्दैनौँ, सोल्युसन हेर्दै पनि गर्दैनौँ हामीहरूले। भनिसकेपछि त्यो कुराहरू चाहिँ अहिलेदेखि बानी बसाल्नु भने चाहिँ इक्जाममा चाहिँ किन अहिले त प्र्याक्टिस भइसकेको छ नि त हामीसँग एक लेभलको, भनेपछि इक्जाम हलमा सजिलो हुन्छ। यहाँ चाहिँ पुरै एन्सर हेर्दै, यहाँ चाहिँ पास्ट क्वेसन हेर्दै अथवा सरले गरेको पल्टाएर हेर्दै प्र्याक्टिस गर्ने, अनि इक्जाममा गएपछि त त्यति पनि हेर्नै पर्ने हो, किनभने हाम्रो प्र्याक्टिसै त्यसरी भएको छ, पल्टाउँदै हेर्दै गर्ने प्र्याक्टिस छ नि त हामीहरूको। भने इक्जाममा पनि प्र्याक्टिस त्यो पल्टाउनै पर्छ, न त आउँदैन गर्न। अहिले चाहिँ नहेरिकन गर्नुहोस्, अनि इक्जाममा पनि नहेरिकन गर्नु सक्नुहुन्छ तपाईँले। बरु ठिक छ, मिस्टेक भयो, ए यहाँ मेरो मिस्टेक भएको रहेछ, फेरि आफूलाई करेक्ट गरिसकेपछि नहेरिकन सबै गर्नुहोस्, कहाँ मिस्टेक भएको रहेछ भन्ने कुरा त्यसै थाहा पाइन्छ। त्यसको लागि सबैभन्दा बेसिक कुरा थाहा पाउनु पर्ने भनेको कन्सेप्ट र फर्मुला चाहिँ हामीलाई थाहा भएको हुन्छ। जस्तै सिएपिएमको क्वेसन छ, मलाई फर्मुलै थाहा छैन सिएपिएमको भनेपछि मैले गर्नै सक्दिनँ, भनेपछि सुरुमा त मैले चाहिँ के गर्नु पर्यो, बेसिक फर्मुलाहरू चाहिँ याद गर्नु पर्यो, नोट बनाएर याद गर्नु पर्यो। अर्कोचोटि फर्मुला राइट गर्नुहुन्छ होला, प्लस माइनसमा मिस्टेक हुन्छ होला, अब प्लस माइनसको पार्टमा क्यालकुलेसनमा अलिकति ध्यान दिनुपर्ने होला होइन, अलिकति हेरेर गर्नुपर्ने होला। त्यसरी इक्जाममा जसरी चाहिँ हामीले गर्छौँ त्यसरी नै चाहिँ यहाँ अहिलेदेखि प्र्याक्टिस गर्नु होला है। त्यो एउटै हुनुपर्छ प्र्याक्टिस गर्ने प्याटर्न पनि। ल ल यति भयो। त्यस्तै गरेर म अगाडि बढ्छु। Expected return of stock B बराबर ERB बराबर RF plus ERM minus RF into beta B. के RF plus ERM minus RF into beta B. यहाँ ए थियो, यहाँ बी, अरू जस्ताको त्यस्तै, अरू त केही पनि चेन्ज छैन। भनेपछि फर्मुलाको भ्यालु राखौँ। RF भनेको 8% छ प्लस ERM minus RF कति छ त 12% minus 8% into beta B कति छ 0.80, 0.80 भनेपछि कति आउँछ यो 8% प्लस 4 इन्टु 0.80। यो कति एन्सर आउँछ निकाल्नुहोस्, कति आउँछ यो एन्सर? ल
11.2%.
9.20% छ। त्यस्तै गरेर थर्डमा जान्छु।
होइन सर, 11 11 point
हजुर 11, ल ठिक छ, 11.20%। ल त्यस्तै गरेर जान्छु। Expected return of stock C, ERC बराबर RF plus ERM minus RF into beta C बराबर फर्मुला के हो? त्यही हो, 8% प्लस 12% माइनस 8% इन्टु थर्डको कति छ 1.50 छ, 1.50 राखेँ, 8% प्लस 4 इन्टु 1.50 कति एन्सर आउँछ निकाल्नुहोस्, कति एन्सर आउँछ निकाल्नुहोस् त।
14।
14.
14, दुईजना एकै स्वरमा आयो, 14 भनेपछि यो 14 नै हुनुपर्छ। ल त्यस्तै गरेर अब लास्ट है त, expected return of stock D ERD बराबर फर्मुला के हुन्छ RF plus ERM minus RF into beta D हुन्छ। अर्थात् 8% plus 12% minus 8% into beta D कति छ त, डी कति छ हेर्नुहोस् त, 2 छ, आमामा धेरै रहेछ है, एकदम हाई रिस्क छ, 2 छ भनेपछि 8% प्लस 4 इन्टु 2 8, यो त 16% भयो है त, मैले गरिदिएँ, ल 16% भयो।
2.
अब यति मात्रै निकाल्नु भनेको कि प्लट पनि गर्नु भनेको, प्लट पनि गर्नु भनेको हो नि, प्लट पनि गर्नु भनेको छ, अथवा ड्रइङ पनि बनाउनुहोस् भनेको छ हामीहरूलाई। अब हामीहरूलाई के थाहा छ, क्यापिटल एसेट्स प्राइसिङ मोडललाई चाहिँ हामीले ग्राफमा देखाउने हो भने चाहिँ त्यसलाई भन्छौँ हामीले सेक्युरिटी मार्केट लाइन भन्छौँ। के भन्छौँ त? सेक्युरिटी मार्केट लाइन सर्टकटमा भन्छौँ। र यसलाई बनाउँदाखेरि चाहिँ दुईटा चिजको आवश्यकता पर्छ। के के आवश्यकता पर्छ? यो एकदम प्रेजेन्स अफ माइन्ड हुनु जरुरी छ है त। यता के हुन्छ, एक्सपेक्टेड रिटर्न हुन्छ भन्ने थाहा हुनु पर्यो। यतिको नसार्नु होला। माथि के हुन्छ, माथि एक्सपेक्टेड रिटर्न हुन्छ भनेर आफूले भनेर, यता के हुन्छ, यता बिटा हुन्छ, बिटा भनेको सिस्टमेटिक रिस्क हुन्छ भनेर थाहा पाउनु पर्यो। र एउटा लाइन हुन्छ रिस्क फ्री रेट चाहिँ हाम्रो बिटासँग म्याच गर्दैन, बिटा तपाईँको 0 हुँदाखेरि पनि 1 हुँदाखेरि पनि 2 हुँदाखेरि पनि हाम्रो रिटर्नमा चाहिँ केही खालको फरक आउन्न, त्यसले स्ट्रेट लाइन हुन्छ, त्यसलाई भन्छौँ हामीले रिस्क फ्री रेट भन्छौँ होइन। तर अरू लाइनहरू चाहिँ के हुन्छ त, मार्केट रिस्क प्रिमियम चाहिँ कोसँग इन्भल्भ हुन्छ त, बिटासँग इन्भल्भ हुन्छ। र जति हामीहरूको चाहिँ बिटा बढ्दै गयो त्यति मार्केट रिस्क प्रिमियमको टोटल भ्यालु कति हुन्छ, स्लोप के हुन्छ बढ्दै जान्छ। त्यसरी स्लोप जहिले पनि के हुन्छ अपवर्ड स्लोपिङ हुन्छ भनेर हिजो हेरेको हामीहरूले। ल त्यसो भएपछि यहाँ मैले तिनवटा लाइन बनाउँछु, एडिसनल लाइन बनाउँछु, एडिसनल लाइन बनाउँछु। ओके, एउटा लाइन, त्यस्तै नो, त्यस्तै अर्को लाइन है त, त्यस्तै अर्को लाइन। सिधा बनाउनु होला तपाईँले, यहाँ कम्प्युटरमा चाहिँ अलिकति टेक्निकलै प्रब्लमले गर्दाखेरि हो। त्यस्तै गरेर अझ अलिकति माथि जाने भनेपछि, अलिकति माथि जाने भनेपछि चाहिँ अझ यो लाइन चाहिँ माथिसम्मै आउँछ है त, माथिसम्मै आउँछ भनेपछि यो लाइन चाहिँ अलिक माथिसम्मै ल्याउँ। चारवटा स्टक चाहिने हामीहरूलाई, नो। ल यो चौथो लाइन चाहिँ यहाँबाट। ओके हेर्नुहोस् है, भनेपछि कहाँ कहाँ पोइन्ट छुइरहेको छ हामीहरूको, एउटा पोइन्ट कहाँ छुइरहेको छ त यो पोइन्टमा। खास यो पोइन्टलाई जोड्ने हो, खास मैले उल्टा गरिदिएको छु है ठ्याक्कै, यो खास यो पोइन्ट निकाल्ने अनि जोड्ने हो लाइन, जसले स्ट्रेट लाइन आउँछ भन्ने मलाई थाहा छ, त्यसैले मैले चाहिँ यसरी गरिदिएको छु। भनेपछि अब हेर्नुहोस् है त, यहाँ सबैभन्दा कम बिटा कसको छ त्यो हेरौँ। कम बिटा कसको छ, यहाँ कति छ 0.80, त्यसपछि 1.20, 1.50 र 2। यो भन्नु होला है मलाई। 0.80, 0.80 कसको छ, 0.80 कसको छ, कसको छ 0.80, सेकेन्ड भनेको
बीको।
बीको।
बीको रहेछ। ल ओके, एकछिन कम्प्युटरलाई छोयो है त। ल यो के रहेछ, बिटा बी रहेछ, भनेपछि यो बी भन्ने स्टक रहेछ। यो पोइन्ट कसको रहेछ, बी भन्ने रहेछ। त्यसपछि 0.8 पछि कति आउँछ, 0.2, 1.2 भनेको बिटा ए, बिटा ए बराबर 1.20 र यो पोइन्ट रहेछ, यो ए को रहेछ।
1.2।
त्यसपछि बिटा के आउँछ, बिटा सी आउला, 1.5, 1.5 छ।
सी।
यो पोइन्ट कसको हो, सी को हो। र यो बिटा डी बराबर 2 छ, यो डी है त। हेर्नुहोस् त, यसरी चाहिँ यो स्ट्रेट लाइन जहाँ पोइन्टलाई छोएर आउने स्ट्रेट लाइनलाई भन्छौँ हामीले सेक्युरिटी मार्केट लाइन भन्छौँ। यति चाहिँ जान्नुपर्ने हो, योभन्दा बढी के जान्नुपर्ने छ र छैन। भनेपछि ग्राफ बनाउँदाखेरि पनि प्रेजेन्स अफ माइन्ड, सरले बनाउनु भयो सट्ट सार्ने होइन, ए यहाँ यस यो रहेछ, यहाँ यो रहेछ, तपाईँले आफैले नहेरेर बनाउनुहोस् त, फेरि केही पनि हुन्न, के बनाएको चाहिँ के थाहै छैन हो। त्यस्तो चाहिँ हुनु भएन। यहाँ प्र्याक्टिस गर्दाखेरि होला, सार्नु पर्दाखेरि अलिक छिटो सार्नुपर्ने होला, उ गर्नुपर्ने होला, तर आफूले प्र्याक्टिस गर्दाखेरि चाहिँ ए यस्तो हुन्छ, यहाँ यो हुन्छ, यहाँ यो हुन्छ, आफूले आफूलाई टिच गर्न चाहिँ जरुरी छ। सर सारिदियो त्यसपछि दिमागमा केही पनि छैन भन्ने नहोस् है। ल यति गर्नुभयो भने पुग्यो, यहाँ केही पनि छैन। ग्राफ बनाउन हामीलाई सिकाएको हो। अब यति सानो क्वेसन आउँछ त इक्जाममा आउन्न, मैले भनिसकेको छु इक्जाममा हामीलाई 15 मार्क्सको क्वेसन सोध्छ, यति लामो क्वेसन हुन्छ नि, त्यो लामो क्वेसनको चाहिँ सानो सानो पार्टहरू चाहिँ हामीहरूले सिकिरहेको हो, ऱ्यान्डम क्वेसनहरू गरिरहेको छौँ। ल यो क्वेसन भयो, यति नै हो यो क्वेसनमा चाहिँ, योभन्दा बढी छैन। र 267 को हामीले अस्ति गरिसकेका छौँ होइन, कोभेरियन्स निकाल्नेवाला। त्यस्तै म 266तिर जान्छु, अब 66तिर जान्छु। यो क्वेसन अस्ति हामीले गरिसकेका छौँ है त, यो प्रोभाबिलिटी, यो कोभेरियन्स निकाल्नेवाला 67 को गरिसकेको छौँ, डे थ्रीको भिडियोमा छ यो। त्यस्तै गरेर म अगाडि बढ्छु। यो क्वेसन चाहिँ, यो क्वेसन यस्तै यस्तै खालको क्वेसन हामीले सल्भ गरेका छौँ, तर एक्ज्याक्टली चाहिँ छैन है त। यो क्वेसनलाई हेरौँ, इक्जाममा आयो भने गर्न सकिन्छ कि सकिँदैन। ल क्वेसनमा के भन्छ भन्दाखेरि चाहिँ on January 1st 2007, and January 1st 2007 Mrs Kripa invested 50,000 in the stock portfolio of stock and bond. Okay, Mrs कृपाले चाहिँ के गर्नुभएको रहेछ भन्दाखेरि चाहिँ लगानी गर्नुभएको रहेछ, 50,000 लगानी गर्नुभएको छ। यसमा चाहिँ अब स्टकमा पनि लगानी गर्नुभएको रहेछ, केही पैसा उनीहरू पनि लगानी गर्नुभएको रहेछ। कमन स्टकमा 30,000 लगानी गर्नुभएको छ। त्यस्तै गरेर बोन्डमा चाहिँ 20,000 लगानी गर्नुभएको छ। अन 31 डिसेम्बर, अब ठ्याक्कै स्टार्ट छ, अब इन्डिङमा है त। स्टक र बोन्डमा कति छ, 25 र 23 छ। ड्युरिङ the year 3,000 चाहिँ हामीलाई के मिलेको छ, क्यास डिभिडेन्ड मिलेको छ र स्टक मिलेको छ। स्टकबाट 3,000 चाहिँ डेबिट क्यास मिलेको छ भनेपछि बोन्डबाट चाहिँ 1,000 रुपिस कुपन पेमेन्ट मिलेको रहेछ। र क्वेसनले हामीलाई सोध्छ स्टकको पोर्टफोलियो सोध्छ, ए छुट्टा छुट्टै गर्नु भनेर सोधेको छ, बोन्डको सोध्छ र टोटलको सोध्छ। ओके ठिक छ। अब यसमा हामीहरूको चाहिँ एउटा छ डेट छ हामीहरूको January 1st 2007 छ। अर्को छ हामीहरूको, अर्को भ्यालु कति छ त, डिसेम्बर छ। अर्को के छ त, डिसेम्बर छ है त। December 31st 2007 particular है त।
केमा लगानी गर्छौँ? स्टकमा लगानी गर्छौँ। स्टकमा कति लगानी गर्छौँ? स्टार्टिङमा हामीहरूले स्टकमा 30,000 लगानी गर्छौँ, 30,000 लगानी गर्छौँ। त्यस्तै बोन्डमा कति लगानी गर्छौँ त? बोन्डमा गर्छौँ 20,000 लगानी गर्छौँ, 20,000 लगानी गर्छौँ। र टोटल लगानी कति गर्छौँ? यहाँ टोटल पनि चाहिन्छ हामीहरूलाई, टोटलको लागि पनि सोधेको छ क्वेसनले। ल टोटल सोध्छ, टोटल कति हुन्छ? 50,000, 50,000 हुन्छ। त्यस्तै गरेर एक वर्षपछि डिसेम्बरमा आउँदा आउँदै कति हुन्छ त यो भ्यालु? 25,000 र 23,000 हुन्छ। कति हुन्छ त? 25,000 र 23,000 हुन्छ। कति हुन्छ जोड्नुहोस् त? 5 6 7 8 48,000 हुन्छ। मैले गरिदिएँ, तपाईँलाई गराउनु पर्ने थियो, मैले गरिदिएँ। तर अब यो बाहेक अरू इन्कम पनि हुन्छ, हामीहरूको इन्कम पनि हुन्छ। यो पोइन्टदेखि यो पोइन्टसम्म होल्ड गरे बापत, होल्डिङ गरे बापत हामीहरूको इन्कम कति हुन्छ त? इन्कम कति हुन्छ त? इन्कम कति हुन्छ? इन्कम यता लेखिदिन्छु है, तल लेख्ने भन्दा पनि यता लेखिदिन्छु। ल इन्कम कति हुन्छ त? यहाँ लेख्दैन, यता साइडमा लेख्छु। इन्कम कति हुन्छ? स्टकमा इन्कम कति हुन्छ? स्टकमा डिभिडेन्ड पाइन्छ 3,000 र बोन्डमा कति हुन्छ? 1,000। Okay, this is the question. मैले सल्युसन पनि गरेको होइन, क्वेसनले भनेको कुरालाई एउटा टेबल फर्मेटमा मात्रै देखाइदिएको हो, अरू मैले क्वेसनहरू सल्भ गरेको छैन है त। क्वेसनै हो र क्वेसनको बेसिसमा चाहिँ रिटर्न निकाल्नु पर्ने छ, स्टकको रिटर्न निकाल्नु पर्ने छ सुरुमा, बोन्डको रिटर्न निकाल्नु पर्ने छ दोस्रोमा, र टोटलमा टोटल पोर्टफोलियोको रिटर्न निकाल्नु पर्ने छ। यो के गाह्रो भयो र? गाह्रो भयो र? गाह्रो छ र छैन? स्टार्टिङलाई मैले V0 मान्न सक्छौँ, नोटिस यति लामो लेख्ने त कुरा भएन, सर्टकट लेख्नु पऱ्यो। यसलाई V1 मान्छु, यसलाई आई मान्न सक्छु मैले। ल गर्छु है त। For stock holding period return बराबर V1 minus V0 plus income divided by V, एकछिन है त, V0 कसको लागि? स्टकको लागि। भनेको पछि के छ त हामीहरूको? 25,000 minus 30,000 plus 3,000 divided by 30,000। कति आउँछ एन्सर? इन्टु 100 गर्नु होला है त, इन्टु 100 गर्नु पनि नबिर्सिनु होला। पर्सेन्टेज जहिले पनि के पर्सेन्टेजमा आउनु पऱ्यो एन्सर। होल्डिङ पिरियड रिटर्न कति आउँछ यो निकाल्नुहोस्, कति एन्सर आउँछ? 25,000 minus 30,000 plus 3,000 divided by 30,000 into 100 पनि गर्नुहोस्। ल कति एन्सर आउँछ?
-6.67 आउँछ सर।
-6.67 आउँछ। किनभने चाहिँ घटेको छ नि त होइन, यहाँ 30,000बाट 25,000 भएको छ, घटेको छ। हुन त केही कुरा कभर चाहिँ हाम्रो इन्कमले पनि गरेको छ, तर ओभरअलमा चाहिँ घटेको छ। अब फोर बोन्डको लागि म कुरा गर्छु। अब फोर बोन्ड अघिको जस्तै फर्मुला, केही चेन्ज छैन। होल्डिङ पिरियड रिटर्नको फर्मुला हुन्छ V1 minus V0 plus I by V0। अब कति हुन्छ त? 23,000 minus 20,000 plus 1,000 divided by 20,000। कति एन्सर आउँछ? ल हेर्नुहोस् त कति आउँछ एन्सर निकाल्नुहोस् र इन्टु 100 पनि गरिदिनुहोस् है त। तपाईँहरूलाई थाहा भएको कुरा हो, तर देखाइदिँदा पनि हुन्छ। कति एन्सर?
20% आउँछ सर।
20% आउँछ। Okay fine. अब टोटल गरौँ, यो 48 भएको छ, यो 4,000 है यहाँ income. For portfolio, for PORT folio holding period return बराबर के हुन्छ? V1 minus V0 plus I by V0, V0 हुन्छ। कति छ? 48,000 minus 50,000 plus 4,000 divided by 50,000 into 100 गर्नुहोस्। ल कति आउँछ मलाई भन्नुहोस्?
4.
4% आउँछ। ल हेर्नुहोस् त, क्वेसनले हामीहरूलाई चाहिँ रिटर्न निकाल्नुहोस्, रिटर्न निकाल्नुहोस्, रिटर्न निकाल्नुहोस् सोध्छ है। रिटर्न हामीले निकाल्यौँ पनि। सुरुको रिटर्न आउँछ हाम्रो -6.67 आउँछ, सेकेन्डको 20% आउँछ, थर्डको 4% आउँछ। यो पनि निकाल्यौँ, यो पनि गरेको ठिक छ। र सोध्छ हामीहरूलाई as a rational investor, as a rational investor होइन, which portfolio would you choose, कुन पोर्टफोलियो तपाईँले चुज गर्नुहुन्छ भनेर सोध्छ। स्टक पोर्टफोलियो चुज गर्नुहुन्छ, बोन्ड पोर्टफोलियो चुज गर्नुहुन्छ, टोटल पोर्टफोलियो चुज गर्नुहुन्छ, कुन पोर्टफोलियो चुज गर्नुहुन्छ? अब रिटर्न मात्रै दिएको छ, रिटर्नको साइडबाट एन्सर दिनुपर्ने होला। As a rational investor we should choose कुन portfolio? Bond portfolio, because its return is highest. यो ए को एन्सर, यो बी को एन्सर, यो सी को एन्सर, यो डी को answer. As rational investor, as rational investor we should choose कुन portfolio? Bond portfolio,
Bond portfolio.
Bond portfolio हैन। किन?
रिटर्न धेरै छ।
Because its return is highest, highest सबैभन्दा बढी रिटर्न मात्रै दिएको छ भनेपछि त अभियसली रिटर्नै हेर्छौँ।
Higher return धेरै भयो।
ल यसरी चाहिँ एन्सर दिन सक्छ। यो आफ्नै ल्याङ्ग्वेजमा लेख्नुभएको भने चाहिँ अझ बेटर हुन्छ है त। अरू त सबै सेम हुन्छ, त्यही तपाईँले लेख्ने डिसिजन नै त फरक हुने हो होइन, अरूभन्दा फरक कसरी लेख्न सक्नुहुन्छ भन्ने कुरा मात्रै हो। टेबल बनाएर लेख्नुभयो भने अझ बेटर। प्रेजेन्टेसनको कुराहरू पनि आउँछ कहिलेकाहीँ, टिचरले यसो नराम्रो नराम्रो कपी चेक गरेर आउँछ, एउटा चाहिँ प्रेजेन्टेसनहरू गऱ्यो मिहिनेत गरेको छ भने टक्क मार्क्स दिन सक्छ होइन, मुडमा पनि फरक पर्छ। ल यो छ कुरा। 266 को क्वेसन हामीले सल्भ गऱ्यौँ। ल मसिनो कुराहरू आउँछ। यो यस्तो खालको क्वेसनहरूलाई प्र्याक्टिस गर्दै जानु होला। अर्को एउटा क्वेसन छ, 2066मै सोधेको क्वेसन छ। Two securities A and B have standard deviation of return 20% and 30% respectively. Standard deviation दिएको छ। Calculate the standard deviation of the portfolio weighted equally between the two if the correlation is 8%. Okay, एकदम सानो क्वेसन छ, यसलाई हेर्ने कोसिस गरौँ है त, यसलाई हेर्ने कोसिस गरौँ, यसलाई हेर्ने कोसिस गरौँ है। क्वेसनमा हामीहरूलाई के भन्छ, दुईटा स्टक दिएको छ, एउटा स्टक ए दिएको छ, स्टक ए दिएको छ र अर्को स्टक बी दिएको छ, बी दिएको छ, एउटा स्टक ए दिएको छ, एउटा स्टक बी दिएको छ। र के भन्छ भन्दाखेरि चाहिँ standard deviation of stock A, shortcut use गरिरहेको छु है, 20%, सिग्मा बी बराबर 30% छ। र क्वेसनले सोध्छ calculate the standard deviation of the portfolio equally weighted. Equally weighted भनेपछि के हुन्छ, WA बराबर पनि 0.50, WB बराबर पनि 0.50 हुन्छ। हुन्छ कि हुन्न? इक्वल भन्नुभयो, हेर्नु त, बराबर हुनुलाई त 50-50% हुनु पर्यो, अर्थात् वेटमा कुरा गर्दाखेरि चाहिँ 0.50 0. जहाँ इक्वली वेटेड शब्द आएको छ दुइटैमा के हुन्छ, 0.50 हुन्छ भन्ने पनि तपाईँले चाहिँ आफ्नो माइन्डमा राख्नु पर्यो। कोरिलेसन भनेको, कोरिलेसनलाई कुन साइनले इन्डिकेट गर्छौँ? यिन दुइटाको सम्बन्ध कस्तो रहेछ त, यिन दुइटाको सम्बन्ध कस्तो रहेछ त, यिन दुइटाको सम्बन्ध हो कोरिलेसन भनेको सम्बन्ध। रो ए बी बराबर कति छ? रो एबी बराबर 0.80 एकचोटि, प्र्याक्टिस क्वेसन के, रो एबी बराबर 0, फेरि थर्डमा रो एबी बराबर -0.80। अब रो एबी, यो तिनवटा रो एबीमा कुन चाहिँ सबैभन्दा राम्रो होला? रो एबी कुन राम्रो होला? 0.80, 0.80 राम्रो होला कि 0 राम्रो होला कि -0.80 राम्रो होला? रोको बारेमा हामीले क्लासमा पनि चर्चा गरेका थियौँ होइन, कुन चाहिँ राम्रो होला? रो मध्ये 0.80 राम्रो छ कि 0 राम्रो छ कि -0.80 राम्रो होला? कुन राम्रो होला? तपाईँको गेस के छ, के भन्नुहुन्छ, कुन चाहिँ राम्रो हो? रो चाहिँ कुन राम्रो हो? गेस गर्नुहोस् त।
वान होला।
वान त दिएकै छैन नि कान्छा, माइनस
वान होइन, 0.80 भन्ने नम्बर वानको।
ए नम्बर वानको इयरको चाहिँ हेर्नुहोस् है, यसलाई चाहिँ कन्सेप्चुली बुझ्ने कोसिस गर्नुहोस्।
हजुर।
हामीहरूले स्टक एमा मात्रै लगानी गर्न सक्थ्यौँ नि, स्टक बीमा किन लगानी गरेको होला भन्नुहोस् त? हामीलाई थाहा छैन भोलिको दिनमा चाहिँ स्टक एले स्टक एको भ्यालु घट्न सक्छ होइन भनेर छुट्टा छुट्टै नेचरका स्टकहरूमा लगानी गर्छौँ। भोलिको दिनमा यसले राम्रो गर्ला भनेर त किनेको, तर सधैँ राम्रो गर्न सक्छ भन्ने छैन नि त ग्यारेन्टी। हाम्रो एनालाइसिस फेल पनि खान सक्छ। मार्केट भन्ने एकदमै भोलाटाइल छ, डाइनामिक छ, सधैँ चेन्ज भइरहन्छ। मैले स्टक एमा त लगानी गरेँ तर यसले हामीलाई प्रतिफल दिन्छ भन्ने ग्यारेन्टी त गर्न सक्दिनँ। त्यसैले के गर्छु मैले स्टक बीमा पनि लगानी गर्छु, अझ स्टक सीमा पनि लगानी गर्छु। किन लगानी गरेको भन्नुहोस् त? यहाँ एउटा मात्रै रिजन छ, रिस्कलाई के गर्न खोजेको हो, डाइभर्सिफाई गर्न खोजिएको हो।
मेन्टेन।
रिस्कलाई के गर्न खोजिएको, पोर्टफोलियो बनाउनुको उद्देश्य एउटा मात्रै छ, के हो भन्दाखेरि चाहिँ रिस्कलाई के गर्न खोजिएको, डाइभर्सिफाई गर्न खोजिएको हो। नत्र मैले एमा मात्र लगानी गर्थेँ नि, 1 करोड रुपियाँ एमै खनाउँथेँ मैले, अब 10 लाख रुपियाँ एमै खनाउँथेँ। मेरो एनालाइसिसले चाहिँ यसलाई रिटर्न आइदिन्छ भन्ने मान्छेलाई थाहा हुँदा हुँदै पनि हामीले विभिन्न सेक्टर विभिन्न नेचरका स्टकमा लगानी गर्नुको रिजन के हो भन्दाखेरि चाहिँ भोलिदेखिमा अहिले त राम्रो दिइरहेछ, भोलिको दिनमा मार्केट सिफ्ट हुनसक्छ होइन। त्यसैले चाहिँ रिस्क डाइभर्सिफाई गर्नको लागि चाहिँ हामीले विभिन्न खालको स्टकमा लगानी गर्छौँ। अहिले नराम्रो गरे पनि भोलिको दिनमा राम्रो गर्न सक्ने हुन्छ। यो चाहिँ हाम्रो फन्डामेन्टल चार्टले देखाउँछ भन्ने हिसाबले चाहिँ हामीले गर्छौँ। र ए र बीमा लगानी गरिसकेपछि चाहिँ यो ए र बीको रिलेसन सो गर्ने, ए र बी कुन डाइरेक्सनमा मुभ गर्ने भन्ने कुरा चाहिँ कसले सो गर्छ भन्दाखेरि चाहिँ कोरिलेसनले सो गर्छ। जस्तै ए स्टक बढ्यो भनेपछि बी भन्ने स्टक पनि बढ्यो भनेपछि के हुन्छ, यो मोर पोजिटिभ छ, यो +1 हो। यो भनेको चाहिँ ए बढ्दाखेरि बी पनि बढ्नु भनेको +1 हो। जसरी मुभ गरिरहेछ ए त्यसरी नै बी पनि मुभ गरिरहेको छ भने चाहिँ +1 हो। एउटा बढ्दाखेरि अर्को के हुन्छ, अर्को चाहिँ झ्याप्प लाएर घट्छ, ए बढेपछि अर्को घट्छ भनेपछि यो -1 हो है त। +1 भनेको एक्सट्रिम सेम छ, सेम नै छन्, ए र बी भन्नु नै फरक छैन, सेम हो। र ए जस्तो गर्छ अर्को बी ठ्याक्कै त्यसको अपोजिट गर्छ भनेपछि -1 हो कोरिलेसनमा। भनेपछि जति माइनस आयो त्यति हाम्रो नेचर के सो गर्छ, ओपोजिट नेचर सो गर्छ। र त्यो कुरा केले देखाउँछ त हामीहरूलाई चाहिँ रोले देखाउँछ। र जति नेगेटिभ अथवा भ्यालु हाम्रो -1तिर जान्छ त्यति राम्रो मानिन्छ। र नत्र दुइटै सेम +1ले के जनाउँछ अथवा प्लस भ्यालुले के देखाउँछ भन्दाखेरि चाहिँ सेम सेम गइरहेको छ, एउटा बढ्दाखेरि अर्को पनि बढिरहेको छ, के काम लाग्यो त? एउटा मार्केट भोलि एउटा मार्केट खस्यो भने अर्को पनि खस्छ, झन् गाह्रो लाग्यो हामीलाई, डाइभर्सिफिकेसन गर्न जानेनौँ। त्यसैले चाहिँ के बुझ्नु होला भन्दाखेरि चाहिँ यो रो जति सानो आयो त्यति राम्रो मानिन्छ। अर्थात् जति नेगेटिभ आयो त्यति राम्रो मानिन्छ। अब यो म्याक्सिमम हुने भ्यालु भनेको चाहिँ -1 भन्दा बढी हुन सक्दैन, यसको भ्यालु चाहिँ +1 देखि -1 को बिचमा हुन्छ। र जति नेगेटिभ आयो, -1 आयो, सबैभन्दा बेस्ट हो है। त्यसले के गर्छ भन्दा रिस्कलाई कभर गर्छ। अब यो मैले त भने मुखले तपाईँलाई भने कहाँ हुनसक्छ सर, यस्तो पनि हुन्छ भन्ने पनि लाग्न सक्छ। अब यही कुरालाई प्रुभ गर्नको लागि चाहिँ हामी हिसाब पनि गर्छौँ। अब यो क्वेसनमा चाहिँ खासै केही सोधेकै छैन, एउटा चिज मात्रै सोधेको छ हामीहरूलाई, एउटा चिज मात्रै सोधेको छ। के सोधेको छ भन्नुहोस् त? स्टक ए छ र स्टक बी छ, स्टक ए छ र स्टक बी मिलेर के भन्छ? पोर्टफोलियो बन्छ, पोर्टफोलियो बन्छ र यो पोर्टफोलियोको चाहिँ रिस्क निकाल्नुहोस् भनेको हो। के निकाल्नुहोस् भनेको हो त? रिस्क निकाल्नुहोस् भनेको हो। र पहिलो कन्डिसन रो एबी हुँदाखेरि प्लस 0.80 हुँदाखेरि हामी एन्सर निकालौँ है त, एन्सर निकालौँ। अब फर्मुला के छ? सिग्मा पी बराबर मैले के भनेको थिएँ? डब्लुए इन्टु सिग्मा ए को whole square plus WB into sigma B को whole square plus 2 rho AB into WA sigma A WB sigma B. अनि यसलाई रुटभित्र राखिदिनुहोस्, ल राखिदिनुहोस् है त, सबै लास्टमा रुट। अब डब्लुए कति छ? बिटेको 0.50 हो। अनि सिग्मा ए कति छ? सिग्मा ए कति छ? 20%। यो 20लाई 20 राख्नु होला है, यसलाई चाहिँ डिसिमल नबनाउनु होला। यो के भित्र छ? रुटभित्र छ सबै है त। प्लस 0.50 इन्टु अर्को कति छ त? 0.30 छ, 0.30 को स्क्वायर छ, प्लस 2 इन्टु 0.80 इन्टु यो 0.80 इन्टु अब सार्नुहोस् 0.50 20, फेरि 0.50 इन्टु 30। र यति सार्नुभयो भनेपछि चाहिँ अब यसलाई चाहिँ सल्भ गर्ने जिम्मा तपाईँहरूको। ल सल्भ गर्नुहोस्, सल्भ गर्नुहोस्। सुरुको कति आउँछ यहाँ भन्नुहोस्, दोस्रो कति आउँछ मलाई भन्नुहोस्, र तेस्रो कति आउँछ मलाई भन्नुहोस्। र तिनवटा निकाल्नुहोस् पहिले,
0 point
कति आउँछ निकाल्दै हुनुहुन्छ। ल अब दुईवटा चाहिँ तपाईँलाई
त्यो ओभरअलको भन्नुभयो?
होइन, यो यताको भन्नुहोस् त, यति कति हुन्छ भन्नुहोस् त। सुरुको 0.50 इन्टु 20को स्क्वायर कति हुन्छ?
100,
कति आउँछ?
100।
100 आउँछ। ओके 100। यो कति आउँछ? यो 15को स्क्वायर गर्नुहोस्, 225।
200।
एकदम सजिलो छ, हेर्नुहोस् त, यो
225।
225।
क्यालकुलेटर पनि चाहिन्न, मैले त तपाईँलाई वेट मात्रै गरेको। हेर्नुहोस् 0.50 इन्टु 20 भनेको 10 होइन त, 10को स्क्वायर 100, 30को 15, 15को स्क्वायर कति 225। यो त मुखले पनि गर्न सकिन्छ, तर म तपाईँलाई वेट मात्रै गरिरहेको छु, किन तपाईँलाई गराउँछु मैले यो सबै। यो कति आउँछ यो चाहिँ भन्नुहोस् ल,
240।
हजार।
240 आयो मेरो।
कति आयो?
240।
240। ओके यसलाई सम गरेर यहाँ भन्नुहोस्, अनि बाहिर आउँदा कति हुन्छ भन्नुहोस्, दुईवटा भन्नुहोस्, एउटा यहाँ पनि भन्नुहोस्, यहाँ 565, बाहिर आउँदा
565।
Plus
23.77।
कति?
23.77।
23.77। ल एउटा यो भयो ए। अब यसको माथि गरिदिन्छु म, काटेर गर्छु, तपाईँले छुट्टै अलग्गै बनाउनु होला, म यसमा काटेर गर्छु है। मलाई अलिक प्लसको ठाउँमा माइनस भएको भए थियो, यो प्लसको ठाउँमा यहाँ के छ? माइनस छ नि, अरू जस्तो त्यस्तै, अरू जस्ताको त्यस्तै सार्नुहोस्, यहाँ मात्रै माइनस गर्नुहोस्, यहाँ माइनस गर्नुहोस्, यहाँ माइनस गर्नुहोस् होइन, यो माइनस अगाडि आयो भनेपछि यहाँ पनि माइनस गर्नुहोस्, कति आउँछ यो सीको लागि है त, ए को होइन सीको लागि कति आउँछ त यो 100 प्लस 225 माइनस 240 कति आउँछ? रुटमा भन्नुहोस् अनि बाहिर भन्नुहोस्। सीको लागि गरिदिएँ है त, यी प्लस चाहिँ माइनस, मैले धेरै लेखिनँ, यसमाथि रातोले चेन्ज गर्दैछु, त्यही कुरा हो।
9.1।
यो कति आउँछ भित्र कति आउँछ भन्नुहोस् सुरुमा।
भित्र
हजुर
85।
85।
85 आउँछ, बाहिर कति आउँछ?
9.22।
9.22। ल तपाईँले चाहिँ यसमा काटेर नगर्नु होला, छुट्टै गर्नु होला, ए बी भनेर गर्नु होला। मैले यसमा देखाउनु इम्प्याक्टमा देखाउनु खोजेको तपाईँहरूलाई चाहिँ कतिको फरक पर्दो रहेछ त। अब सीको गरौँ, सीको लागि चाहिँ म ग्रिन कलर युज गर्छु है। सीमा के छ? 0 छ, हेर्नुहोस् त, यो जस्ताको त्यस्तै, यो पनि जस्ताको त्यस्तै, यो 2 इन्टु 0 समथिङ इन्टु 0 भएपछि के हुन्छ? यो पुरै के हुन्छ अब? 0 हुन्छ। भनेपछि कति हुन्छ त? 100 प्लस 225 प्लस 0 भनेपछि कति आउँछ यो? 325 आउँछ। 325को स्क्वायर रुट बाहिर निकाल्नुहोस् कति आउँछ? 325को रुट गर्नुहोस्,
18.02।
13.02
18 325।
कति आउँछ?
18.02।
18, ओके म 13 सुनेछु फेरि, 18.02 है त, 18.02% भनेको हेर्नुहोस् त, एउटै क्वेसनमा मैले तिनवटा गरेको छु, तर तपाईँले छुट्टा छुट्टै गर्नु होला है। यो मैले लेख्न अलिक अल्छी लागेर चाहिँ मैले यत्तिकै गरेँ, यसमै देखाइदिएको, सो तपाईँलाई पनि थाहा होस् कि ए कहाँ फरक, कहाँनिर मात्रै फरक पर्दो रहेछ, कता फरक पर्दो रहेछ भन्ने कुरा थाहा भयो। प्लसको ठाउँमा माइनस भएपछि मैले यहाँ माइनस राखिदिएँ, अरू जस्ता त्यस्तै हो।
0 छ भने चाहिँ यो पुरै 0 हुन्छ, यताको यता मात्रै गर्नुहोस्, तर तपाईँले छुट्टा छुट्टै देखाउनु होला है त, छुट्टा छुट्टै देखाउनु होला। अब यहाँ हेर्नुहोस्, मलाई चाहिँ खास त्यो कुरा तपाईँलाई सिकाउनु होइन के, तपाईँलाई सिकाउन खोजेको त मैले अर्कै कुरा छ। के छ, यो हुँदाखेरिको एन्सर कति आएको छ त्यो मलाई भन्नुहोस्। यो हुँदाखेरिको एन्सर कति आएको छ हामीहरूको, कति आएको थियो? 23.77, 23.77।
23.7।
उम्,
0 हुँदा कति एन्सर आएको छ हामीहरूको? 18.02। र यो हुँदाखेरि कति एन्सर आएको छ हामीहरूको? 9.22%। हेर्नुहोस् त, मैले के भनेको थिएँ, बेस्ट भनेको रो एबी बराबर -1 हुनु सबैभन्दा बेस्ट हो, तर र वर्स्ट केस भनेको चाहिँ एबी बराबर +1 भनेको एकदम वर्स्ट केस हो, सबैभन्दा नराम्रो सबैभन्दा राम्रो। र तिनवटामा हेर्ने भने चाहिँ सबैभन्दा राम्रो हुनुपर्छ, माइनसवाला राम्रो हुनुपर्छ, जिरोवाला ठिकैको र प्लसवाला चाहिँ अलि नराम्रो हुनुपर्छ भनेको थिएँ मैले। र हेर्नुहोस् यसको रिटर्न कति आएको छ, रिस्क कति छ यसमा, यसमा 9% मात्रै रिस्क छ। रिस्क हुनु त नराम्रो त हो, तर अर्को कम्पेरिटिभमा के छ भन्दा रिस्क कम छ नि त, 9% मात्रै छ। 0 हुँदाखेरि 18% छ, अन्त प्लस 0.80 हुँदाखेरि चाहिँ 23% चाहिँ के छ, रिस्क छ। हेर्नुहोस् त, कम्पेरिटिभ चाहिँ यो राम्रो भयो नि त। भनेपछि यसरी रो हेरेरै थाहा हुन्छ, रो हेरेरै थाहा हुन्छ कि कुन चाहिँ राम्रो छ कुन चाहिँ नराम्रो छ भन्ने कुरा, यो चाहिँ म्याटर गर्छ, यो कन्सेप्ट चाहिँ म्याटर गर्छ है त। हिसाब गर्न त हामी सकिहाल्छौँ, अझ पनि कति धेरैवटा क्लास लिन बाँकी छ, यसको 10-12वटा क्लास अझ लिन बाँकी छ, यसकै लिन बाँकी छ होइन। त्यति बेला त हामीले धेरै कुरा सिक्छौँ, तर यो सँगसँगै कन्सेप्टलाई पनि क्यारी गर्दै लैजानुपर्छ तपाईँहरूले है, कन्सेप्टलाई पनि क्यारी गर्दै लैजानुपर्छ। अब म एउटा लास्ट क्वेसन गर्छु, के छ गरौँ कि के गरौँ?
सर गर्ने र नगरौँ, भोलि गरौँ।
ल त्यसो भएपछि तपाईँलाई चाहिँ ठिकै छ। त्यसो हो भनेपछि चाहिँ म 2066को न्यू र ओल्ड चाहिँ तपाईँलाई एसाइनमेन्ट गर्छु। एसाइनमेन्ट ग्रुपमा राख्नु होला, ग्रुपमा राख्नु भएन भने म भोलि यहीँदेखि गर्छु। यदि तपाईँले ग्रुप एन्सर्स राख्नुहुन्छ भनेपछि चाहिँ त्यो देखाएर म तपाईँलाई एक्सप्लेन गरिदिन्छु, यदि राख्नुहुन्न भनेपछि चाहिँ मैले नै सल्भ गरिदिन्छु।
उम्।
यो तपाईँले गर्न सक्नुहुन्छ जस्तो लाग्छ, 10 मार्क्समा सोधेको क्वेसन। र ओल्ड पनि तपाईँले गर्न सक्नुहुन्छ जस्तो लाग्छ, ट्राई गर्नुहोस्। यदि मिस्टेक भएको छ भनेपछि म करेक्सन गर्ने काम गरिदिन्छु क्लासमा है, र गर्नु भएन भनेपछि म यहाँदेखि भोलिको क्लास चाहिँ स्टार्ट गर्छु है त, स्टार्ट गर्छु। हामी 2060सम्मको क्वेसन प्र्याक्टिस गर्छौँ, अनि बल्ल इक्जाममा आउने खालको क्वेसन 15 मार्क्सवाला क्वेसनमा इन्ट्री गर्छौँ। त्यो भएपछि बेस पनि स्ट्रङ हुन्छ अनि तपाईँलाई प्र्याक्टिस गर्ने समय पनि मिल्छ। ल म यो ग्रुपमा स्क्रिनसट गरेर राखिदिन्छु है त, आजलाई यति गरौँ।